के तपाईलाई थाहा छ स्टक मार्केटको राम्रो राम्रो ट्रेडरहरूले चाहिँ स्टक मार्केटको मोमेन्टम कतातिर गइरहेको छ, माथि गइरहेछ कि तल गइरहेछ भनेर कसरी पत्ता लगाउँछन्? यो भिडियोको अन्तसम्म हेर्नु होला, तपाईले मार्केटको बारेमा धेरै कुरा जान्न सक्नुहुन्छ। यो हामीले गर्न सक्छौँ MACD ले, अर्थात् मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। MACD भनेको के हो त? MACD भनेको एउटा यस्तो ट्रेन्ड इन्डिकेटर हो जसले चाहिँ मार्केटमा मोमेन्टम सिफ्ट भइरहेको भनेर बताउँछ। कतातिर मोमेन्टम सिफ्ट भइरहेछ, माथि गइरहेछ कि तल गइरहेको छ। नर्मली MACD ले चाहिँ 12 दिन र 26 दिनको EMA use गर्छ र त्यसको रिलेसनले चाहिँ उसले मोमेन्टम देखाउने गर्छ। MACD ले नर्मली तीनटा कम्पोनेन्ट युज गर्छ, MACD line, signal line र हिस्टोग्राम। MACD line भनेको चाहिँ EMA 12 र EMA 26 को डिफरेन्स हो भने सिग्नल लाइन भनेको EMA 9 हो र त्यस्तै हिस्टोग्राम भनेको चाहिँ MACD line र सिग्नल लाइनको डिफरेन्स हो। यसले चाहिँ नर्मली मोमेन्टमको स्ट्रेन्थ देखाउँछ। अब कुरा गरौँ MACD ले कसरी काम गर्छ। जब MACD लाइनले सिग्नल लाइनलाई तलबाट माथि क्रस ओभर दिन्छ त्यसलाई बुलिस क्रस ओभर भनिन्छ र त्यहाँ नर्मली ट्रेडरले बाई गर्छन् भने यसको जस्ट अपोजिट MACD लाइनले जब सिग्नल लाइनलाई माथिबाट तल क्रस ओभर गर्छ तब त्यसलाई बेरिस क्रस ओभर भन्छ र नर्मली ट्रेडरले त्यहाँ सेल गर्छ। अब कुरा गरौँ यसको डाइभर्जेन्सको बारेमा। यदि प्राइसले लोवर लो बनाउँछ र MACD ले हायर लो बनाउँछ भने बुलिस डाइभर्जेन्स हो, प्राइस अझै माथि जाने देखाउँछ भने इफ प्राइसले हायर हाई र MACD ले लोवर लो बनाउँछ भने यसलाई चाहिँ बियरिस डाइभर्जेन्स भनिन्छ। यो चाहिँ अहिले पनि प्राइस लो जाने संकेत हो। नर्मली MACD को सेटिङ भनेको 12, 26, 9 हुन्छ भने तपाईले सर्ट टर्मको लागि 5, 13 र 5 भने लङ टर्मको लागि 19, 39 र 9 युज गर्न सक्नुहुन्छ। र कस्तो लाग्यो तपाईलाई यो भिडियो? तपाईले यो भिडियो लाइक गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ र यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र केही तपाईलाई सुझाव दिनु पर्यो र केही सोध्नु पर्यो भने तपाईले कमेन्ट लेख्न सक्नुहुन्छ।